उपस्थिति दाजुभाइ दिदीबहिनी सबैलाई जयमसिह। आदरणीय गुरुबा गुरुआमालाई धेरै धेरै धन्यवाद। म बिरामी, रुगाखोकी लाग्यो भने एक महिनासम्म खडिनु पर्थ्यो र रुगाखोकी लाग्यो। बुहारी सभाले खानपिनमा, स्वास्थ्यमा, उपचार हरेक कुरामा धेरै वास्ता गर्नुभयो, धेरै धेरै धन्यवाद। मेरा चारवटा परमेश्वरबाट इनाम पाएका चारवटा छोरी, चारवटा नातिनी छन्। यी चारवटा नातिनीमा समीक्षा र करुणा भएपछि मैले प्रभुमा प्रार्थना गरेँ, हे परमेश्वर, म वृद्ध अवस्थामा, म दुखी बिरामी हुँदा मलाई डोर्याउने तपाईँको दासमाथि निगाह राखिदिनुहोस्, एउटा नाति मलाई इनाम दिनुहोस् भनेर मैले धेरै प्रार्थना गरेँ। प्रार्थना गर्दा साँच्चै एन्ड्रु नाति जन्मियो। एन्ड्रु नाति जन्मिसकेपछि तिम्रो त नाति जन्मियो भनेर जुम्लामा खबर गयो। त्यहाँ भव्यका साथ नाति जन्मेको उत्साहित गरियो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। मेरो लागि परिवारले धेरै वास्ता गर्नुहुन्छ। बाबु माइलो छोरा सुजे बुहारी देवी गर्ने पनि म बिरामी हुँदा प्रार्थना चाहिँ यसपटक पनि सिरियस भए। त्यही नाति आएर अनि मलाई डोर्याउँदै डोर्याउँदै अस्पतालमा पुर्यायो। अस्पतालमा पुर्याएपछि हाम्रो आदरणीय डाक्टर प्रकाश बाबु जानुभयो। उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भने थोरै बोल्ने, धेरै काम गर्ने। उहाँ दयालु, एकदम सबैको दया गर्ने दयालु। म सेवा कसरी गरौँ भनेर सेवा गर्नमा अग्रसर, उपचार गर्नलाई हाम्रो कति भला हुनुहुन्छ। यस्तो व्यक्ति मैले कहीँ देखिनँ। प्रभुको दास हामीलाई जुट्याउनु भएको मैले महसुस गर्छु। म साँच्चै हाम्रो आदरणीय डाक्टर प्रकाश बाबुलाई ताली पिटेर धन्यवाद दिन्छु। म उपचार गर्नुभयो, सन्चो भएको थिएन। बुधबारको दिन आयो। म गुरुबा गुरुआमालाई पनि लाखौँ लाख धन्यवाद दिन्छु। त्यो बुधबारको सङ्गति उहाँले नराखिदिनु भएको भए सायद म धेरै लङ्गिन्थेँ कि, साह्रै चिन्ता थियो। जो गएको बुधबारको दिनमा म यहाँ आएँ र शरीर त्यत्तिकै थियो। जब राति 2 बजेको टाइम भएपछि रुगा खोकी सब हटिसकेको, दमसम सब हटिसकेको, शरीर हल्का भएको। हे मेरा परमेश्वर, तपाईँ सत्य हुनुहुँदो रहेछ। तपाईँको काम, तपाईँको आशिष मैले पाएँ। मलाई मेरो विश्वास बलियो दरिलो भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अब दोस्रो कुरा म बताउँदैछु। हाम्रो भाइ गएलाल कि मेरो भतिजीको विवाह भयो। त्यो विवाहमा जाने बहुत इच्छा आयो। अनि म त्यो दिन सुनिलदेखि आमा मम्मी बितिनु भएको कारण बितिनु भएको थियो। बिहान चिसो भयो, मैले यही लुगामा जाकेट लगाएर गएको थिएँ। यहाँबाट अब तलतिर आउनुभन्दा म त्यतैतिर जानुपर्छ, त्यहीँ जानुपर्छ भनेर त्यहाँबाट त्यही ज्याकेटको साथसाथै भएर म विवाहमा गएँ। विवाहमा भव्यका साथ मान्छेहरूको उपस्थिति थियो। त्यहाँ कान्छाले जिल्ला अदालतबाट सहायक न्यायाधीश, जिल्ला प्रशासन कार्यालयबाट सुब्बा, इन्जिनियरहरू धेरै धेरै कोलपुरबाटदेखि लिएर मान्छेहरू तराम बसेका थिए। त्यहाँ विवाहको भव्यका साथ थियो, बाहुनले वेद पढिरहेको थियो, मोगलेनीहरूले गाइरहेकी थिइन्, मागलहरू गाइरहेकी थिइन्। मलाई त त्यो केही कस्तो फोहोर जस्तो, कस्तो नराम्रो गर्दैछन् भन्ने जस्तो लागेर ऊ कुर्सीमा गएर बसेका थिएँ। त्यो नजिक नजिक पनि आउन मलाई कस्तो कस्तो लाग्यो, कुर्सीमा गएर बसेका थिएँ। त्यो परमेश्वरप्रति असाध्यै तिर्खा र भोक भएको यो मेरो बाबु चाहिँ दिपेन्द्र बाबु गएर, बुवा तपाईँले यी बेहुला बेहुलीलाई आशिष नदिएसम्म हाम्रो मनमा शान्ति हुँदैन, तपाईँले तिनीहरूलाई आशिष दिनुपर्छ भनेपछि म त्यहाँ आएँ। आएपछि परमेश्वरको यो सृष्टिको उत्पत्तिको बारेमा बताएँ। मानिस ईश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानिस बनाएर उसको नाकमा जीवनको सास फुकेर मानिस जीवित प्राणी भएका हुन्। मानिस एक्लो रहन सक्दैन, मानिसलाई जोडी चाहिन्छ, साथी चाहिन्छ भनेर उसैको एउटा करक निकालेर एउटा स्त्री जाति तयार गरेर ती दुईको विवाह सम्बन्ध यसरी गरिदिनु भएको। त्यहाँबाट उनीहरूलाई त्यो आफ्नो वचन दिइसकेपछि अनि मैले उनीहरूलाई राम्रोसँग प्रार्थना गरिदिएँ। धेरै प्रार्थना गरेपछि उनीहरू हेरेका हेरे, केही छैन, उनीहरूलाई केही भन्नु छैन। ठुलो ठुलो मुखतिर हेरिराखेका छन्, वचन सुनेका छन्, प्रार्थना सुनेका छन्, उनीहरू दङ्गासैमा छन्। यो दिपेन्द्रलाई म धेरै धेरै धन्यवाद दिन्छु। कति अचम्मको अगुवाई भयो उसबाट, परमेश्वरलाई धेरै धन्यवाद। अब तेस्रो कुरा छ, हाम्रो मण्डली ओदी चर्चमा यो मण्डली बनाउँदा सरल तरिकाले त्यो मण्डली बन्यो। च्यामा मण्डली बनाउँदा पनि सरल तरिकाले त्यो मण्डली बन्यो। जब हाम्रो मण्डली बनाउने अवस्था थियो, मुसनघाटदेखि लिएर नदीको किनार तलतिर त्यहाँ बलबहरू बनाइरहेका थियौँ, किन पानी दिन सजिलो पर्ला भनेर बालुवा गिट्टी पनि त्यहाँ प्रशस्तमा हुने हुनाले त्यहाँनिर हामीले राखेका थियौँ। त्यही बेला नै मेरो आँखाको अपरेसन गर्नुपर्ने भयो। अपरेसन गर्ने टोली आएपछि अपरेसन गरेँ। आमाबुढीमा जान मिल्दैन भनेर भनिदिए, घरै त्यो थुप्रिएर बसेको। अब ती ढहनी 5000 जति बलब तयार भइसकेपछि तिनीहरूलाई ढहनी त गर्नु पऱ्यो, ती बलबहरूलाई। अब छिटो गर्नुपर्छ बाबु, पछि वर्षा भयो भने यो सब बगाएर ल्याइदिन्छन्, नदीमा फालेका छन्, अब छिटो गर्नुपर्छ भन्दै थिएँ। भोलिपल्टको दिनमा स्वार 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 दत्तबहादुर आए। के कहाँ आयो बाबु यहाँ? कहाँ तल बाटो, त्यहाँ ट्र्याक्टर आउने बाटोमा त्यहाँ टहरो बनाएर अब बाटो छैन, कतै पनि बाटो छैन, के गर्नुहुने अब त्यो बाटो कहीँ छैन। ए अनि आँखा छोप्दै लट्ठी टेक्दै नदीतिर गएँ, त्यहाँ नदी हेर्न गएँ। नदी हिँड्न जाँदाखेरि त बाटो कतै पनि छैन।
अब नदीबाट हिँडाल्नु बाहेक अरू बाटो विकल्प देखिनँ मैले। मुसार तलबाट मुसलघाटसम्म त ट्र्याक्टर आउँछ, अनि मुसलघाटबाट फेरि नदीमा त्यो ट्र्याक्टर लिएर त्यहाँबाट फेरि निकासेर माथि पारिजुला लिनुपर्छ, पारिजुलाबाट फेरि वार तार्नुपर्छ, त्यसरी ल्याउनु पर्यो भनेर त्यही निर्णय गरेर ए त अब एउटा ट्र्याक्टरलाई ल्याएर बोलाएर नदीबाट नै पार गर्ने हो। मान्दैन कि नदीबाट काट्ने होला त पार मान्दैन कि भन्छ। ए परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उसको हृदयमा परमेश्वर बढ्नुहुन्छ कि त्यो बलबहरू त्यहीँबाट ढुवानी हुनेछन् भनिदिएपछि हुन्छ त। ट्र्याक्टर बोलाएर सरासर त्यहीँबाट बलबहरू सब तयार भइगए। त्यति भएको खण्डमा फेरि अनि त्यहाँ बाटो त मैले 4000 रुपियाँ खर्च गरेर मैले बाटो बनाएको त्यो नदीमा तपाईँहरूले 4000 मलाई दिनुपर्छ भनेर दर्तालाई गरिसक्यो। यस्तो यस्तो भन्छ त बुवा के गर्ने हो, त्यो मान्छे म कहाँ पठाऊ यता भन्दा त्यो मान्छे आयो, या यो बाटो किन बाबु, यो बाटो किन ढोकेको, 4000 कसरी मागेको, त्यहाँ कतिले पानीबाट त्यो बालुवा गिट्टी मान्छेले त्यहाँबाट ढुवानी गरिसकेका छ, हाम्रो गाडी हाम्रो ट्र्याक्टर आउँदाखेरि बाटो रोक्ने क्या हो यो? होइन कसैको छैन, तपाईँको मात्रै हो। त्यो ढुङ्गा निकाल, तेरो बनाएको छ भने त्यो ढुङ्गा निकालिदिउ बाबु, म ढुङ्गा हाल्छु, चिनेर ल्याउँछु भनेपछि विकल्प त्यो देख्न आत्तिएर गयो। त्यहीँबाट सरासर ढुवानी बालुवा त्यहीँबाट गिट्टी, त्यही त्यो बालुवा गिट्टी, अनि त्यहीँबाट तल सबै त्यसै गरी त्यहाँबाट आएर त्यो भवन चाहिँ बन्न धेरै मिहिनेत, धेरै परिश्रम लाग्यो। यहाँबाट पनि शक्तिशाली परमेश्वरका दूतहरू जानुभयो। उहाँहरू कसैलाई चोट लागेन, पटक लागेन, थकाइ लागेन, इमान्दारीका साथ हाँस्दै गाउँदै परमेश्वरको भजन कोरस गाउँदै रमाइलो गरेर 15 दिनभित्र त्यो भवन निर्माण गरेर यहाँ आउनुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अब मैले यहाँबाट छिटै अब भोलि छिटै माथि आत्तिसकेँ, तपाईँ त कति किन बसिरहनु भएको छ त्यहाँ माथि, यहाँ कति हालत छ भनेर चिल्लाइरहन लागे। ओखरका बुटाहरू आएका छन्, ती बुटा तपाईँ नआउनुहोस् नलाउनु सुकिसकेका छ, के गर्ने तपाईँ छिटो आउनुहोस् भनेर फोनका फोन आइरहेछन्। मेरो लागि तपाईँहरू सबै नाति नतिना, मेरा धर्मका नाति नतिनाहरू हुनुहुन्छ, बाजे भन्नुहुन्छ सबैले, यी धर्मका नाति नतिनाहरू हुनुहुन्छ। तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु भएको छ र प्रार्थना गर्नुहुनेछ। म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर महान हुनुहुन्छ, मलाई विश्वास छ कि मेरो लागि प्रार्थना गर्नुहुन्छ। तपाईँहरूको प्रार्थनाले म बाँचेको छु, तपाईँको प्रार्थनाले म भएको छु। परमेश्वरलाई धन्यवाद हुन्छ। मेरो यही कुरा मैले राख्थेँ। परमेश्वरबाट आशिष दिन्छु। सबैलाई जयमसिह।
परमेश्वरलाई धन्यवाद होस्। लास्टमा अब एउटा छ।